न्यौपानेजी, स्वागत छ टेलिभिजनमा।
हजुर नमस्कार।
यो सरकारले देउवा परिवारलाई मात्रै देख्छ कि के हो? देउवाका छोरा जयवीर देउवालाई पनि 7 दिनभित्र सम्पत्ति शुद्धिकरणले उपस्थित हुनु, नभए हामी आफ्नो कानुनी हिसाबमा जान्छौँ भन्यो। किन देउवा परिवार लखेटिरहेको छ? सिङ्गापुरमा देउवा लिप्सेको देखिन्छ, आर्जु कता हो? सरकारले खालि देउवाको छोरालाई पनि ल्याउन खोज्दैछ सम्पत्ति शुद्धिकरण, के देखिरहेछ?
सरकारले त्यसलाई मात्रै चाहिँ देखाएको छैन है। सरकारले सयौँ मान्छेहरूलाई अहिले लिएर गएर अरबौँ होइन खरबौँ रुपियाँ बराबरको भ्रष्टाचारका मुद्दाहरू दर्ता गराइसकेको छ। त्यसकारण शेरबहादुरलाई मात्रै हेरेको छ भन्ने होइन, हामीलाई चासो शेरबहादुरको मात्रै भएको हो।
होइन, छोरालाई समेत गयो नि त, जयवीरलाई चाहिँ किन?
किन जाँदैन त? त्यो पैसा लुकाएकै त्यसैसँग हो। अब एउटा कुरो चिन्ता चाहिँ के हो भनेदेखि यत्रो बजार हल्ला चलेर धुन्दुको छोरी चाहिँ के गरेर बस्या हो, घरमा पैसा डढ्या हो भन्दै थिए, त्यो चाहिँ के हो भनेर जनताले प्रश्न गरे होला।
उसले वास्तवमा नेपालको राजनीति
नत्र यसपालि सरकारको लागि दिएको 52 लाख भोटमा भ्रष्टलाई कारवाही गर्नु भनेर भने हो। भ्रष्टाचारका दुर्गन्ध भएका ठाउँमा सरकारको उपस्थिति पुगेको छ माथिबाटै। र अनि जसको बारेमा तपाईँले पनि शेरबहादुरको छोराको सोध्नु पनि आज मात्रै एउटा प्रशासकीय अधिकृत सहितका 4 जनालाई मुद्दा दर्ता भएको छ होइन, अर्को पनि गइरहेका छन् तपाईँको होइन, यी सबै छन्। हामी त्यसको विषयमा सोधेका छैनौँ र ठुलोमा सोध्या हो भएको छ।
होइन, जयवीरलाई त नेपालको राजनीति पनि थाहा नहोला, समाज पनि थाहा नहोला, यहाँको अनि
उसलाई पैसा थाहा छैन त, त्यो हप्ता उठाउने ठेदार होइन त्यो सिंहदरबारभित्रको, त्यो त तपाईँले नसोध्नु न, मलाई थाहा छैन।
जयवीर देउवा
जयवीर देउवा यो यी नेताका छोरा जति जम्मै नवयुवराजहरूले काम गर्ने ठाउँ काहीँ कतै केही दिँदैनन्, हप्ता असुली गरेर बस्थे ती युवराजहरू। राजा छोरो युवराज गाँजा खाएर हिँड्ने, यहाँ भएका डाका छोरा युवराजहरू हप्ता उठाउने भनेर भन्ने बजार पारसाललाई उसलाई जोडेर हैरान खेलाउँथे। एउटा राजा छोरो हेलमेट नलाई मोटरसाइकल कुदाउने, यहाँ अब सिंहदरबारभित्र पजेरो कुदाउने, हप्ता उठाउने। यो त तपाईँको भाष्य पुरै थियो। वानसन ग्रुपका केटाहरूको मैले तपाईँलाई पठाए अस्ति नै भनेको छु एकचोटि, सुकुटे बिचको प्रहरीले मलाई भनेअनुसार, प्रहरीले म प्रहरी हो भन्दै थियो, सिभिल ड्रेसमा आउँदाखेरि गफ गर्न थाले, मैले चिने होइन, नाम पनि भनेको थियो त्यतिखेर त परिचय पाऊँ भनेको थिएँ, नाम पनि बिर्सेँ मैले, अब कुरो चाहिँ मैले बिर्सिएको छैन। 3-5 दिनसम्म सुकुटे बिच रिजर्भ गरेर 5वटा माओवादी नेताका छोराहरू, 7वटी युवतीहरू लिएर दिनभर बर्थडे सुट लाएर बस्ने रे, जम्मै खर्च पुरै रिजर्भ, बाहिरबाट क्लोज रिजर्भ भनेर कर्मचारीहरूले खानासाना बनाएर राखिदिने, हेर्न जाँदा लाज हुने भए पछाडि सब बर्थडे सुटमा जन्मिँदाखेरि लगाएको ड्रेस लाएर जम्मै खोले हामीले। त्यस्तो रिल्याक्स क्या स्वर्गमा इन्द्रले के गरे त्यति गरे सर भनेर भनेको थियो मलाई नेताको छोराछोरीहरू। त्यो दिनको 50,000 घटी ती केटीहरू लगेको छैन होला, तिनीहरूको लवाइ खवाइ हिँडाइ तिनका होइन जिउ ढाल सबै हेर्दाखेरि दिनको 50,000 लिएर गयो होला नि तिनीहरूले भनेर भन्दै थियो। मेरो 50,000 घटी चाहिँ छैन, बढी कतिले त्यो जान्दिनँ म भ्रष्टाचारीको भनेर भन्थ्यो उसले। दिनको 3.5 लाख त तरुणलाई पैसा दिए, ड्रेस बर्थडे खाना बस्ने जम्मै, अब त्यो होटलको व्यापार जति भयो जति सबैको त्यो 5 दिनको व्यापारको जम्मै पैसा उनीहरूले बिहोर्थे।
मतलब अचाक्ली पहिला मिलेर गएका छैन यिनीहरू नेताहरूले, मन्त्रीले, ठेकदार। आज चाहिँ सुनिल लामिछाने भन्दै थिए नि त, प्रदेश मन्त्री लगायतका अब कर्मचारीलाई पनि खुट्टा भाँच्ने हो, काम नगर्ला भनेको थिए।
यस्तो यो शब्द चाहिँ अराजक रूपमा बोल्न थाले,
उसले अस्ति भनिसकेको शब्द चाहिँ यो हो, तर वास्तविक त त्यो बुझ्नुहोस् त, मैले आक्रमण गर्न
त्यो होइन क्या, त्यस्तो हो भनेर मैले स्पष्टीकरण दिन मिल्यो क्या? म युट्युबमा बसेर कानुनको निकायमा बसेर भन्न मिलेन। म तपाईँको हरकत साम्पाङले सरकारलाई सुझाव दिन हुँदैन, मैले सुझाव दिन्छु भने छ्या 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 भन्नुपर्ने शब्द छ, हुँदैन।
होइन, त्यो कुरालाई यतापट्टि राखेर कडा कडा एक्सन नगरेसम्म काम भएन।
सुन्नुहोस्, हुँदैन क्या। कडा एक्सन छ नि, कडा एक्सन शब्द कडा चाहिए होइन क्या।
काठमाडौँका सडक 10 मिनटमा किन डुब्छन्? यो इन्जिनियरले के गरे, सडक विभागले के गर्छ, हामीलाई पनि दिक्क लागिसक्यो।
सुन्नुहोस् सुन्नुहोस्, कडा सुन्नुहोस् सुन्नुहोस्, कडा एक्सन भनेको सुन्नुहोस् है, कडा एक्सन भनेको तपाईँको शब्द होइन, म जस्तो युट्युबमा बोल्न पर्ने मान्छेलाई शब्द कडा चाहिएला, किनभने सुन्ने मान्छेलाई तुरुन्तै आनन्द आउँछ। सरकारमा मै पुगिसके पछाडि दुईटा कुरा हेर्नुपर्छ क्या। तपाईँलाई म एउटा कुरा के भन्छु भने, हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट हेर्दाखेरि, मानव संसाधन व्यवस्थापनलाई हेर्दाखेरि यसमा विशेष त मास्लोको नाम राम्रै आउँछ होइन।
संसाधन
मास्लोले के भन्छन् होइन, त्यहाँ एउटा कुरो के छ भनेदेखि मान्छे काम नपाउन्जेलसम्म काम खोज्दै हिँड्छ, काम पाए पछाडि ठग्छ। यसरी मान्छेले काम ठग्ने भएको हुनाले त्यसलाई दण्डको व्यवस्थापन गर्नुपर्छ। ह्युमन रिसोर्सका सोपानहरू बनाएको छ नि त उनीहरूले, यसरी 4-5 वटा सोपान उनीहरूले राखिदिए होइन, त्यसको लागि पोर्टफोलियोहरू मिलाएर राख्नुपर्ने हुन्छ भन्ने। अनि तपाईँको अर्को भनेको उत्प्रेरणाका साधनहरू राख्नु पर्यो मान्छेलाई काम गर्ने। अनि यी सबै शब्दहरू अर्को एउटा के छ भने मान्छे काम खोज्दै जान्छ, काम पाइसके पछाडि आफ्नो काम कार्य सम्पादन गरेर पर्फर्मेन्स देखाएर त्यसमा पनि आनन्द लिने हुन्छ। मान्छेलाई स्वतन्त्र रूपले छोडिदियो भने बढी इफिसियन्सी हुन्छ भन्छ। फेरि अर्को शब्दहरू राख्दा मानव संसाधनले थ्योरीका आफ्नो आफ्नो कुराहरू रहे, तर दुइटै अधिपाद हुन्छ।
थ्योरीका आफ्नो
पूर्ण रूपले मान्छेलाई फ्री अफ फ्रिडम छोडिदियो भने पनि त्यसबाट तपाईँको रिटर्न आउँदैन, पुरै कन्ट्रोल गर्यो भने पनि त्यसबाट उत्पादन आउँदैन। त्यसकारण हामीले के गर्नुपर्छ भने यो दुवै कुरालाई हातमा लिनुपर्छ। अनि त्यसपछि लास्टमा कन्क्लुजनमा दण्ड र पुरस्कार दुवैको व्यवस्था हुनुपर्छ भन्यो उसले। एक, अब तपाईँको अहिले पछिल्लो चरणमा आए पछाडि दण्ड जरुरी छैन। अब विश्वमा दण्डको अवस्था गयो। हिजो तपाईँ हामीले पढ्दाखेरि कम्तीमा सरको हातमा एउटा सिन्को लौरो हुन्थ्यो, हो, लौरो हुन्थ्यो हुँदैन थियो? तपाईँ हामी लौरोबाट आएको होइन, हात सिसा यहाँ राखेर समाइदिने हो कि होइन? ती हाम्रा कलिला हातहरूमा त्यो भोगे होइन हामीले। तर हाम्रा सन्तानलाई त हजुर र तपाईँ भन्नुपर्ने भयो। मैले पढाउन्जेलसम्म मेरा विद्यार्थीहरूको नाम मेरो आफ्नै किसिमका नाम थिए, विद्यार्थीको नामै होइन, मेरो आफ्नै नाम थिए केटाहरूको। हेर्नुहोस्, यो एउटा कुरो के हुन्छ भने तपाईँको राज्यले चलाउँदै लिएर जाँदाखेरि यतिखेर अहिले विद्यालयमा गएर विद्यार्थीहरूलाई अब कतिवटा देशहरूमा त तपाईँको फ्री अफ ओपन स्कुल, अहिले बालेन शाहले के भन्नु थाल्यो भने 5 क्लाससम्म पढेनन्, शिक्षकले कुटेको कारणले पढ्न नजाने मेरो काका हुनुहुन्छ अहिले पनि, मेरो काका बा पढ्न पठाउँदाखेरिको अहिले पनि मेरो काका बालाई त्यो 3 क्लास 4 क्लाससम्मका करमबक्सा जुत्ता भन्ने किताबको के को कति कक्षा पढ्न पर्ने हो त्यो कथा, ए कतिवटा कथाहरू जम्मै कण्ठ छन्। कस्तो स्टाइलको पढाइ थियो तपाईँलाई म सुनाइदिन्छु एउटा। तपाईँलाई 15 एकान आउँछ
गाह्रो हुन्छ।
होइन? सुन्नु न, सबैलाई आउँदैन नि। 15 एकान 2 एकान पढ्नुहुन्छ नि, तपाईँहरूले के पढ्नुभयो? 2 एकान 2, 2 दुना 4, 2 तिया 6 पढे होइन?
हो हो
हाम्रो त्यो थिएन, बाहिर छ। 2 एकान 2 दुना 4 तिया 6 चौको होइन, 2 एकान 2 दुना 4 तिया होइन, 4 तिया 6 चौको 8 पञ्चे 10 छक्का 12 साता 14 आठा 16 नुवा 18 दसान 20।
12।
15को जाने बेला के गर्ने? 15 एकान 15 दुने 30 तिया 45 चौको 60 पञ्चे 75 छक्का 90 साता 105 आठा 26 नुवा 135 दसान 150। यस्तो पढ्नुभयो तपाईँले? 15 दसान 150 होइन नि, दसान 150 यो पढ्नुभयो? के गरी पढ्नुहुन्थ्यो उहाँले? तपाईँको कहिलेकाहीँ प्र्याक्टिस गर्नुभयो होला तपाईँले। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 28 30 32 34 36 38 40 पढ्नुभयो होइन? त्यस्तो प्र्याक्टिस गर्नुभयो होला नि। बिजोरमा सक्नुहुन्छ?
बिजोरा गर्ने गरेको थियो। 1 3 5 7 9 11 13 15 17 19 21 23 25 27 29 31 33 35 37 39 41 43 45 48 49 51 53 55 57 59 61 63 65 67 69 71 73 75 77 79 81 83 85 87 89 91 93 95 97 99 सकियो। 100 99 98 97 96 95 94 93 92 91 90 89 88 87 86 85 84 83 82 81 79 88 78 77 76 75 74 73 72 71 70 69 68 67 65 64 63 62 61 60 59 58 57 56 54 53 52 51 50 49 48 47 45 44 43 42 41 40 39। अब हेर्नुहोस्, यस्ता यस्ता कुराहरू पढेर बस्दै थियो उनीहरू। प्र्याक्टिस थियो त।
होइन, यो सरकारको सुशासन, मैले देउवाबाट सुशासनको नाममा धर्कबाट
सुन्नुहोस्, अब मैले भन्नु खोजेँ, अब म तपाईँको किन आउँदैछु भने, अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यतिखेर यस्ता कुराहरू जानिसकेका मान्छेहरू दन खाइ खाइ पढ्थे, त्यसरी कण्ठ गर्थे, यसरी दन खाइ खाइ पढ्थे। तर आज बालेन शाहले के निर्णय गरिराखेको छ थाहा छ? 5 क्लाससम्म नोफेल हो, पढाउँदाखेरि विद्यार्थीलाई गाली गर्न पाइने छैन। अब जमाना यो आयो, अझ अब तपाईँ मुख छाडेर काममा लाउने पिस रेट सिस्टममा जाने, कसैलाई हात खुट्टा भाँच्नै पर्दैन, काम सम्पादन गर उत्पादन कर उत्पादन। अहिले विश्व बजारमा काहीँ कतै कर्मचारीलाई तपाईँले सजाय दिएको, नसिहत दिएको यताउति चित्त नबुझे कर्मचारी जान्छ छोडिदिएर अफिस, चित्त पुगे आउँछ। तपाईँले त्यसकारण मान्छेको म्यान पावर सप्लायर्स, अहिले म्यान पावर सप्लायर्स खुले अहिले यी नेपालमै छन्। अहिले तपाईँको कामदारहरू खोज्न जाने हो भनेदेखि अफिसहरू कतिले खोलेर राखेका छन्। जब ग्यारेन्टी हुन्छ, जब गरे बराबरको काम हुन्छ, काम दिने मान्छेले दाम पाउँछ। हाम्रो गाउँमा पहिला तपाईँको खेताला खोजेर लिएर आउँदाखेरि मेरो पाँचखालतिर अहिले तपाईँको धेरै आमूल परिवर्तन भइसक्यो। मैले खेताला लगाएर काम गर्ने बेलासम्म काम गर्ने मान्छेलाई दिनभरिको ज्याला दिइन्थ्यो होइन। मैले लगभग लगभग ज्याला दिने बेला 500-600 भन्दा पुगेको थिएन। 12 बजे आउँथ्यो, मङ्सिर पुसका दिन 5 बजे अताउने, 4 बजे छुट्टी हुने, आए पछाडि दुईचोटि घाम ताप्न जाने, के शीतल बस्न जाने, पुसा दिन शीतल बस्न जाने, घाम अलिकति लाग्यो, त्यो काम गर्ने आलटाल गर्ने काम गर्दैन थिए। ठेक्का दिन थाले पछाडि 4जना मान्छे लाग्छ, अनि रोपनीको हिसाबले हामीले ठेक्कामा दिन थाल्यौँ। ठेक्का दिँदाखेरि तपाईँको फास्ट गर्ने बेला आलुहरू हाम्रो पुर्दिने गर्ने छिटो काम गर्ने नि त, छिटो काम गर्दाखेरि अहिले राम्रो आएन। अहिले के छ तपाईँलाई थाहा छ तपाईँलाई? अब आजभोलि आएर 1000-1500 भनेर दिनको पैसामा जाँदैन मान्छे, पिस रेट सिस्टममा घन्टाको हिसाबले लाउँछ अहिले। अहिले 3 घन्टा काम गर्ने, 3 घन्टा पैसा बोकेर हिँड्ने, 3 घन्टासम्म चियाको लागि नि रोकिन पाउने छैन, रोकिया समय थप गर्नुपर्छ उसले। अब सुन्नुहोस्, घन्टा हिसाबले पैसा दियो। अब हामीले प्रडक्ट रिसिभ हुने गरी पिस रेट सिस्टम अर्थात् उत्पादनको तुलना गरेर कामको भेरिफाई गर्न थाल्यो भने कसलाई कुट्नुपर्छ? कोही मान्छे इफिसियन्ट छ, 3 घन्टा लाग्ने काम 2 घन्टा सिद्ध्याएर हिँड्छ। त्यो काम 3 घन्टामा मान्छेलाई, एभरेज मान्छेले 3 घन्टामा सक्छ। अलिकति लेजी छ, अल्छी छ, 4 घन्टा लगाएर गर्छ, उसले 3 घन्टाको तलब पाउँछ। वर्ल्ड मार्केट यस्तो छ। अनि काम गर्ने र नगर्ने एउटा कुरो छ नि, यी जम्मै भाइ बहिनीहरूलाई सबैले पढे लेख्या भने होइन, अब रासोपालाई रिस उठ्छ। तिमीहरू जम्मैले याद गर, हाम्रा पाला हो भनेदेखि पढे लेख्या मान्छे खोज्नु, ओली देउबाका पालाको मान्छे हो भने पढे लेख्या हुँदैन थियो। किनभने हिजो जङ्गलमा बसेर आन्दोलन गर्ने मान्छे त स्कुलमा पढ्न गएको होइन नि त, बालकै हुँदाखेरि हो कि भन्नु न, त्यो कलेज पढ्न गएको होइन नि। ओली देउबा उनीहरू पढ्न पाउने बेला थिएनन्। अब उनीहरूले सङ्घर्ष गरे, सङ्घर्ष गरे पछाडि नेता पनि उनीहरूले खाए, उनीहरूसँग पढाइ थिएन, तर उनीहरूसँग सङ्घर्षको र अनुभव थियो। अहिलेका मान्छेलाई पढे लेखा नभन, को छैन, जसलाई नियुक्ति गर्दा नि पढाइ हुन्छ भने। अहिले मलाई प्रधानमन्त्री बनाइदिने भने नि, म प्रधानमन्त्रीले नियुक्ति गर्ने जति मान्छेहरू मेरै घरका जम्मै राख्छु। मलाई चाहिने 8-10 जना मान्छे मेरै घरको राख्छु म, पिए त्यो अरार गर्ने काम जति गर्ने जम्मै मान्छे मै राखिदिन्छु, क्षमताको आधारमा राखिदिन्छु भन्छु, पुग्छ।
मेरो दोस्रो पिँढी त कोही पनि डिग्री नगरेको छैन त। मभन्दा तल्लो पिँढी त डिग्री नगरेको त मेरो कुनै पनि छैन त। पिएचडी सुद्धा गर्दैछन् त। पढे लेखेका मान्छे आउँदैन, घरै पछि भइसक्यो त। हामीहरू जस्तो पहिल्यै मास्टर जागिर खाइसकेका मान्छे, हामीले पढेर मास्टर जागिर खाए पछाडि हाम्रो झन् पढ्दै नपढे मेरो बाले मलाई मास्टर बनाउनु भयो भने मैले मेरो छोरालाई मास्टर डिग्री गराउँदिनँ। अनि यी सबै मान्छेहरू अहिले पढेका, यी बोर्डिङ पढेर आएका, यत्रा विद्यालयहरू निजी विद्यालयहरू भएका, बाबुआमाले पैसा कमाएका, यिनले निजी विद्यालयमा पढेका, यिनीहरूसँग सर्टिफिकेट हुँदैन।
तर त्यही त, तर यो सरकार छ नि जुन रवि बालेन अहिले छ क्या, तपाईँले पहिला भन्नुहुन्थ्यो रवि लामिछाने सभापतिको हैसियतमा छन् बालेन, र चाह्यो भने विधानमा के छ भन्दाखेरि प्रधानमन्त्री पदै मुक्त हुन सक्छ रविले चाह्यो भने, र बालेन शाहको पद धरापमा भन्ने कुरा हिजोबाट आयो कि यो यसले अलिकति बढी शङ्का ल्याउँछ कि जस्तो पार्टीमा भन्ने कुरा आयो।
मैले यो अब यो चाहिँ तपाईँको मिडिया ट्रायल गरेर हेर्न खोज्या हो।
होइन, विधानको स्क्रिनसट आइसक्यो नि, लिखितमा आइसकेको छ।
कस्तो स्क्रिनसट क्या, त्यही त मान्छेलाई भनेको कुरो लाग्दैन, गर्दैन। मैले भने होइन, बालेन शाहको प्रधानमन्त्री पद भनेको रवि लामिछाने एउटा त्यो व्यक्ति हो जसले बालेन शाहलाई विदिन our प्रधानमन्त्रीको कुर्सीबाट फाल्न सक्छन्। अर्को, रासोपाले 1 घन्टाभित्र, 7 दिनभित्र, 15 दिनभित्र, 30 दिनभित्र र तपाईँको 2 वर्षमा भित्र, यति समयभित्र कुनै पनि दिन बालेन शाहलाई प्रधानमन्त्री पदबाट निकाल्न सक्छन्। अन्यथा अरूले जतिसुकै ढुङ्गाले कुटे पनि, जतिसुकै सरापे पनि र बालेन शाहलाई हटाउन सक्ने क्षमता छैन।
होइन, पार्टीको सभापतिको निर्णयअनुसार प्रधानमन्त्री चल्ने हो भने त जुनसुकै बेला पनि सङ्कट आउन सक्छ।
सुन्नुहोस्, कस्तो त्यो होइन कि त्यो पार्टीको विधान भनेर अहिले आएको छ हिजो होइन, त्यो राख्नु पार्टीको विधानै चाहिँदैन भने संविधानभित्रै छ।
ए
संविधानमै प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था भनेको उपधारा धारा 77 को उपधारामा 4वटा उपधारामा उल्लेख गरिएको छ। तिनै धाराहरू आज तपाईँको रवि लामिछानेले चाहेमा रासोपाबाट र बालेन शाहलाई हटाउन सक्ने भनेर यो समाचार बनाएको छ होइन। यो त मैले तपाईँको प्रधानमन्त्री भएकै दिन भनेको छु त। बालेन शाहलाई हटाउन कसरी सक्छ? कहिले पनि प्रधानमन्त्रीलाई कहिले पनि विपक्षले कहिले पनि हटाउन सक्दैन,
किन सक्दैन? यो विधानले गर्न सक्दैन?
कहिल्यै सक्दैन।
रवि
विपक्षले भने विपक्षले, विपक्ष भनेको 138 भन्दा कमलाई भनिन्छ। 138 नभई सरकार बन्दैन, सरकार बनिसके पछाडि सत्ता पक्ष जहिले पनि बहुमतमा हुन्छ। जबसम्म बहुमत फुट्दैन तबसम्म सरकारको लछारपाटो कसैले पनि लाउन सक्दैन, कहिले पनि सक्दैन। अब रह्यो कुरो रासोपाभित्र मैले भने रासोपामा रवि लामिछानेसँग भएको अधिकार भने संविधानको धारा 77 ले के भन्छ भने निजले लिखित रूपमा राष्ट्रपति समक्ष राजीनामा पेश गरेमा, स्वीकृत गर्नु पर्दैन, पेश गरेमा हो, पेश गरेमा एउटा। दोस्रो, निजले के उसको धारा 100 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा वा अविश्वासको प्रस्ताव पारित भएमा हो, उपधारा 100 को उपधारा 2 ले त्यही भन्छ होइन। त्यो 2 अन्तर्गत धारा 100 अन्तर्गत अनुसार पदमुक्त हुन्छ। दुईटा। तेस्रो के छ? निजको मृत्यु भएमा हो, मृत्यु भएमा, प्रधानमन्त्रीको आफै मृत्यु भएमा। चौथो, अब तेस्रो र चौथो तल्लो माथला पर्छ होला होइन, तेस्रोमा त्यो यो होला अर्को होइन, तलमाथि होला, तर चौथो बुँदा प्रधानमन्त्रीको पद रिक्त हुने। अर्को हो भनेको निज प्रतिनिधि सभाको सदस्य नरहेमा स्वतः पदमुक्त हुने। हाम्रो संविधानले यो चारवटा धारादेखि बाहेक अन्त काहीँ कतैबाट पनि प्रधानमन्त्रीले बाहिर निस्किने ठाउँ छैन, ठाउँ नै छैन।
त्यो चाहिँ अब नियमको कुरा भए।
सुन्नुहोस्, पक्नु न, नियम त्यही त हो नि अहिले प्रकाशित भएको। अब सुन्नुहोस्, अब रह्यो, अब हामी कहाँनिर आकर्षित हुन्छौँ? राजीनामा दिने चाहिएन, चाहियो? चाहिएन होइन। अनि प्रधानमन्त्रीको इच्छाले मात्रै विश्वासको मत लिन जानुपर्ने होइन, विश्वासको मत चाहेमा अथवा त्यो आफै जान पाउने प्रधानमन्त्रीले राजीनामा दिने, मृत्यु प्रधानमन्त्रीको हातमा पनि छैन। रह्यो कुरो हो अब धारा 100 बमोजिम अथवा निज प्रतिनिधि सभाको सदस्य नरहेमा धारा 100 अन्तर्गत भन्दाखेरि पनि पार्टी दल विभाजन भएमा मात्रै विश्वासको मत लिनुपर्छ, त्यो राजसभा फुटेमा मात्रै हो, 31 दिनभित्र लिन पर्ने हैन। अनि प्रधानमन्त्रीले आफूले लडबाजीमा विश्वासको मत माग्ने, माग्दाखेरि राजसभाले भोट नहाल्ने भयो, कन्डिसन आए मात्रै हो। त्यो अवस्थामा प्रधानमन्त्रीले माग्दै माग्दैनन्, सिधै राजीनामा लेख्ने भइगयो, भयो भएन, त्यो पर्दैन भने पछाडि अर्को एउटा कुरो के छ, निज संसदीय सदस्य नरहेमा यो संविधानमा व्यवस्था गरिदिएको छ, त्यो दलले लेखेर राखेको हुन्छ। दलमा दलको सभापतिले प्रतिनिधि सभालाई आफ्नो सदस्य नरहेको, साधारण सदस्य शुद्ध नरहेको भन्ने जानकारी सभामुखलाई लिखित रूपमा सभामुखलाई जानकारी गराएमा र जानकारी आए पछाडि यो पत्र आयो भनेर पढ्ने बित्तिकै पदमुक्त हो। त्यो रवि लामिछानेले अहिले बिहान गएर, अहिले लेखेर, अहिले साराका लिएर गएर उसकोमा के डिपी अर्यालको कुर्सीमा राखेर डिपीले बोले पछाडि प्रधानमन्त्री चेक।
अब यहाँ जोड्छु म, रवि र बादल मिल्नुपर्ने कुरा पहिलेदेखिको जेनजी पछि यो अवस्था, अहिले हामीले गरेका नीतिका कुरा, नियमका कुरा
सुन्नुहोस्, पढ्नु, सुन्नु सुन्नु पढ्नु, यो छोडौँ, त्यस पछाडि व्याख्या गरौँला, त्यस सुन्नु न, त्यस पछाडि व्याख्या गरौँला। अनि अर्को कुरो, राजसभाले चाह्यो भने संसदीय दलकोमा उनका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाए, संसदीय दलमै ल्याउनु पाए नि त। संसदीय दलको नेता हटायो भने अरू बेलामा प्रधानमन्त्रीलाई हटाउन गाह्रो हुन्छ। हेर्नुहोस्, उपधारा 2, 1 र 3 ले चाहिँ के गर्छ भने संसदीय दलको नेतालाई प्रधानमन्त्री मान्छ। धारा 76 को उपधारा 1 ले बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। कसलाई? संसदीय दलको नेतालाई बहुमत प्राप्त 1। 3 संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठुलो दलको नेतालाई अल्पमतको सरकार गठन गर्नलाई उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा पदमा नियुक्ति गर्न सक्नेछ। बुझ्नुभयो नि? उपधारा 1 र उपधारा 3 मा को चाहिन्छ? संसदीय दलको नेता हुनुपर्छ। उपधारा 2 र उपधारा 5 बमोजिम नियुक्ति हुनेमा 2लाई दलको समर्थनले पुग्छ, 5लाई 138 सभासदको हस्ताक्षर चाहिन्छ। यो इन्डिभिजुअल जोसुकै भए नि हुन्छ, संसदको सदस्य भए पुग्छ। 275मा 275 हुन्छ, जसले भए नि हुन्छ। त्यसमा संसदीय दलको नेता परिवर्तन गर्दैमा गर्दैमा केही पनि फरक पर्दैन। तर 1 र 3 को सरकारलाई संसदीय दलको नेता परिवर्तन गरिदियो पार्टीले भने गयो। अनि 1 अन्तर्गत पर्छ नि बालेन शाह, एकलाई रासोपाले चाहिँ संसदीय दलको नेता परिवर्तन गर्यो भने पदमुक्त हुन्छन् उनी।
रविले जो चाहन्छन् अहिलेको अवस्था किन
सुन्नुहोस्, चाहँदैनन्। यो कानुनी व्याख्याहरू अलिकति मैले जाने थिएँ बोल्थ्यो।
ठिक छ, त्यो त देखिएकै छ कि राजनीतिक हिसाबले किन?
अब सुन्नुहोस्, अहिले चाहँदैनन्। रविको एउटा छ नि, रविले बोलेको कुरो, यदि कदम कदाचित कुनै पनि बखत मेरो खुट्टामा बल आयो भने पास गरेर बालेनलाई नै दिन्छु, यो वाहियात शब्द हो। त्यो कार्यकर्तालाई मात्रै भने हो। उनको खुट्टा बलै आउँदैन, बल आएका दिन पोस्टमै हान्नुपर्छ। पास दिए ठाउँमा फेरि उसैलाई फिर्ता दिएर उताबाट बल निकालेर यतापट्टि गोलकिपर नभएको पोस्टमा खाली पोस्टमा पास दिएछ, त्यहाँ गोल हान्ने कि फिर्ता गर्ने? फिर्ता गऱ्यो भने त गोल हुँदैन, गोलको अपर्च्युनिटी आउँदैन, गोल हान्ने हो, बल पास हुँदैन। त्यो अवस्था नआइकन रविको खुट्टा बलै आउँदैन, बले गोल हान्ने हुनु पर्यो नि त, अर्कोले उताबाट निकाल्नु पर्यो, उतापट्टि खेलाडी कम हुनु पर्यो, खेलाडी कम भएको बेला खाली पोस्टपट्टि हालिदिने आफ्नो साथी हुनु पर्यो, त्यो साथीलाई दिने हो नि त पास। कसलाई पास दिने? गोल हान्नलाई उपयुक्त हुने पात्रलाई दिने हो भने त्यो गोल पोस्टमा छिर्छ। यो गलत हो। गोल बलै आउँदैन, आए पछाडि रविले ठोक्ने पोस्टमै हो, त्यो अवस्थै आउँदैन, न मात्रै आउँदैन, नआइकन जाँदैन। एक अब अर्को कुरो रह्यो के भने अहिले रवि लामिछानेलाई कानुनको विधाहरू यता यस्ता यस्ता छन्, हो कानुनी विधा जम्मैलाई थाहा छ, हुन्छन् यस्तै सडकमा आएर जम्मैले आलो आयो भनेदेखि यस्ता मैले सरकार 24 घन्टा फाल्न सकिँदो रहेछ भन्ने कुरो हामीसँग दृष्टान्त छ। सरकार फाल्ने गाह्रो पनि होइन रहेछ भन्ने कुरो नि थाहा भयो। जनता ओर्ले त गइहाल्दो रहेछ नि, होइन? नयाँ बुँदा पनि छ नि त, सरकार प्रधानमन्त्रीलाई पदच्युत गर्ने उपाय छ नि त, सबै जनताले साथ दियो, एकै दिन फालिदेऊ फालिदियो।
अब
यहाँ सुन्नुहोस्, अब तपाईँको क्वेसन के भने रवि लामिछाने र बालेन शाहले फाल्दैन। बडा रमाइलो भनौँ म। एक, रासोपा भनेको गैँटाको पानी हो। यो कुनै यताउति आधार जग जम्मै भएको पार्टी होइन। यो पार्टी कि यिनले गाली गरेर कमाएको भोट कि अरूले गलत गरे हुनाले यिनलाई पठाएको भोट, यो दुईटा भोटको संयोजन हो रासोपाको 52 लाख। यिनले कमाएको भने सङ्गठन गरेर ल्याएको भोट होइन, गाली गरेर ल्याएको। यिनलाई दिया भोट, यी राम्रा छन् भनेर छानेर दिया होइन, ती खराब छन् भनेर हालिदिया भोट। यो दुवैलाई थाहा छ, बालनलाई पनि थाहा छ, रविलाई पनि थाहा छ। अब फुटे यी भने घैँटा पानी फुटे पछाडि काम छैन। घैँटा पानी कति बाँकी रहन्छ, कति रहन्छ, थोपो छिटै हुँदैन। रासोपाको पहिला भएको 12 लाख भोट पनि त्यही पनि हराउँछ, हेर्नुहोस् हराउँछ। यी पनि त्यस्तै रहेछन् भन्ने पछाडि यिनीहरूलाई माया गरेर बस्नेवाला कोही पनि छैन, कोही पनि छैन, नेपाली जनता कोही पनि छैन। यिनका ती अगाडि भएका फलोवर्स होलान्, दुई चारजना साथीहरू होलान्, जसले सङ्ख्या लाख पनि पुग्दैन। उयो अस्ति बालन शाह रवि लामिछानेसँग मिल्न आउँदाखेरि होइन, आधीभन्दा बढीले त बालनको कोटाबाट टिकट लिएर गए। बालनले चिनेकै बैकीलाल चिनेकै छैन, बालनका साथी जतिले त खाइसके मन्त्री ब्याजी समूह, त्यहाँभन्दा तलमाथि त कोही पनि होइन रहेछ त, होइन, त्यति रहेछ, देखिसक्यो। भनेपछि यति कुराहरू दुईवटा कुरा थाहा पाएको मान्छेले यो पार्टी फुटाउँछ? फुट्दैन। एक तर सधैँ फुट्दैन होइन, आवश्यक होइन। त्यो वातावरण आयो भनेदेखि यसै गरी अहिले भयो नि त 10 दिनदेखि रासोपाको समालोचना, अब मन्त्री मुख झार्दै जाने, जनता आलोचना गर्दै जाने। एक त सरकारको आलोचना नै हुने हो, सरकारमा गए पछाडि त्यो गिर्ने हो होइन। 18 लाख भोटसम्म घट्दैदेखि 34 लाख भोट बाँकी रहन्छ। 34 लाख भोट बाँकी रह्यो भने होइन ठ्याक्कै अर्को पटक पनि स्पष्ट बहुमत आउँछ। यो मेरो क्यालकुलेसन हो। रासोपाले गल्ती कम गरोस् भन्ने कुरो हो, राम्रो काम जतिसुकै गरोस् मलाई मतलब कुरो छैन। राम्रो गरे त पाइहाल्यो नि, राम्रै गर्नु पठाएको त हो नि।
के होइन, जेनजी पछि यहाँ जोड्छु तपाईँलाई, जेनजी पछि बन्यो सरकार होइन, विभिन्न आरोप भए अहिले नियुक्ति गरेका मान्छे देखि।
सुन्नुहोस् है, पक्ष
अब अहिले रामकुमारी झाँक्रीले के भनिरहेको छ भन्दाखेरि सिंहदरबार जलाएर आएकाहरूलाई हामी एक एक हिसाब गरेर बसेका छौँ, सिंहदरबार जलाउनेहरूलाई हामी छोड्दैनौँ। रामकुमारी झाँक्रीको आरोप हो।
ए त्यो त भन्नै पर्दैन। भ्रष्टाचार गर्नेहरूलाई हामी एक एकलाई छोड्दैनौँ भनेर यिनीहरूका जम्मैका घर जलाइसक्यो त जनताले, छोड्दैन।
अब उनीहरू नसुन्ने, अब रामकुमारी झाँक्री नसुन्ने अब यता।
त्यो त मलाई थाहा छ, मैले अस्ति भनेको छु, जलायो त जलायो, बाँदरले कुरौनी बाँडे जस्तै बनाउने त हो नि तिमीहरूले होइन। दुईवटा, एउटा बिरालोले कुरौनी चोरेर लिएर आएछन्, दुईवटा बिरालो गएर कुरौनी चोरेर लिएर आए पछाडि दुईवटाले झगडा गर्न थाले। हेर्नुहोस् है, यो कथा धेरै ठाउँमा प्रयोग भइरहने कथा छ, मैले राजनीतिमा लिएर आएर जोड दिएँ। अनि कुखुराले के र कुरौनी बाँड्ने कुरा भयो। हेर्नुहोस्, कुरौनी बाँड्ने कुरामा के भयो भने बराबर चाहियो, तेरो बढी भयो भन्छ, तेरो बढी भयो, यो भाग बढी यो भाग बढी भने पछाडि विवाद भए पछाडि त्यहाँ बाँदर आइपुग्यो, किन झगडा गरे भनेर सोधे। यो कुरौनी भाग लाउँदाखेरि मिलेन। उसो भए तुलोमा राखेर बाँडौँ त, दुईपट्टि म तुलो लिएर आउँछु, तुलोमा बाँड, म तुलो ल्याइदिन्छु, तिमीहरूलाई मैले यति सहयोग गर्न सक्ने भनेछ बाँदरले। हस् हुन्छ भन्यो उनीहरूले, ठिक छ। उसले ज्याला स्याला केही पनि मागेन। तुफान गयो, पसला गयो, तुलो चोरेर ल्यायो, तुलो झुन्डायो, तुलोमा कुरौनी हाल्न थाल्यो। एकपट्टि बढी एकपट्टि कम हाल्यो होइन, बढी भएपट्टिको अलि धेरै झिको घ्वाप्प मुखमा हाल्यो, फेरि उतापट्टि बढी भयो, उतापट्टिको अलि बढी झिको उता हाल्यो, यताको बढी झिको हाल्यो, बराबर भएन। लास्टमा यति बाँकी रहेछ कुरानी, यति त मैले तराजु खोजेर लिएर आएको ज्याला चाहिएन भन्यो, त्यो पनि खाइदियो हिँड्यो हो। मैले यो बाँदरको उखान किन हालेँ भनेदेखि हिजो सिंहदरबार जलाए, सिंहदरबार लगायत हिजोको नेताका घर जले, अब यिनीहरूले फेरि आन्दोलन गरे पछाडि यताका नेताको घर जल्लान्। लास्टमा दुइटै खरानी होइन, दुइटै खरानी होइन। अनि उन्नति चाहिँ के रे, उन्नति चाहिँ के रे? यस्ता पाङ्ग्रेका यिनका हिसाब तिनका हिसाब लगाइदिइसके जनताले, लगाइदिए होइन। 72 लाख भोट थियो, 72 लाख काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीसँग गरेर होइन, 28 27 55 8 7 15 अनि 14 12 त्यो 12 लाख चान्चुन माओवादीको, 3 लाख चान्चुन कसको, त्यो 3 लाख लगभग 3 लाख पतञ्जलीको होइन, लोक उसको भोट होइन, त्यत्रा भोट थिए होइन, खोइ खोइ अहिले जोड्दाखेरि 21 17 कति 38 आयो, 70बाट 38 आउनु भने कति 32 लाख भोट खोइ, तराईवादीहरूको भोट खोइ 15-16 लाख भोट छोडिदिए होइन, त्यागिदिए होइन जनताले। ल होइन, हिसाब तिनले गरिसकेका छन्, हिसाब हामीलाई सिकाउनु पर्दैन, त्यो पनि बाँकी रहँदैन। क्यार क्यार बोल्या बेला पत्याउनेवाला नि छैन। ऊ राजा ज्ञानेन्द्रले कसैलाई पनि गाली नगरिकन चुप लाएर बस्या हुनाले राजा हो देश बचाऊ भन्ने जनताहरू बाटा पाइया हो, नत्र राजा निक्लिँदा दिन चारजना मान्छे कोठा सर्ने बेला भाँडा ओसार दिने मान्छे पनि थिएन, थियो नेपाली जनता छोरो भने अहिले तिनै राजा गकाठा 50,000 मान्छे झुम्बिन्छन्। यस्ता क्याम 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 गर्न थाल्यो भनेदेखि तलब खाऊ बस्छ, त्योभन्दा तिमीहरूको काहीँ केही पनि छैन पहिला गएको, तिनले बोल्ने ठाउँ छैन। सरकारलाई गाली गर्नु पऱ्यो हामी गर्छौँ, हिजोकोलाई गरे हो आज पनि गर्छौँ। तिनले गाली गरे हामी सहन सक्दैनौँ, किनभने तिनको कुकर्मका कारणले आएका हुन्। अब अहिले पनि मैले के भने सरकारले गरेका राम्रा कामहरूसँग मलाई चासोको कुरो होइन, चासोको कुरो होइन, किनभने त्यो राम्रो गर्नलाई यिनीहरूलाई पठाएको, हिजो नराम्रो गरेकालाई भएभरको 10 वर्षसम्मको बलबुद्धि लगाएर तिनलाई खराब देखाएर यिनलाई भोट लिएर पनि वातावरण बनाएको मान्छेहरूले आश गरेर होइन, तिनलाई फालेर यिनीहरूले गरेन।
आशा छ, अझै पनि आशा भरोसा।
त्यसकारण मैले के भने राम्रो गरेमा त जम्मैले मूल्याङ्कन गरिहाल्छ नि, मैले कराएर भनिरहनु पर्दैन नि त, आफैले देखिरहेको छ नि। मैले भनेर प्रचार गर्नलाई म प्रचार प्रसार समितिको सदस्य होइन, मैले प्रचार गर्नु छैन। राम्रोलाई म स्वागत गर्छु। कार्यकारी घरमै आएको छ, विदेशसँग झुक्या देखिया छैन, कूटनैतिक कमजोर भयो खबरदार, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा चिसोपन आयो खबरदार, यस्तो त्यसलाई त भन्ने हो होइन। ऊ यो गोल्डन वालेले बोले जस्ता कुरा रिस उठे पछाडि गाली गर्ने हो, सभासदहरूले बोलेको कुरो मन परेन ए तिमीहरू नबोल, किनभने गल्ती जोडिँदै जोडिँदै गए पछाडि शिशुपालको अन्त्य 100 गल्तीमा भएको थियो। त्यो शिशुपालको अन्त्य 100 गल्तीमा भए, शिशुपाल मऱ्यो कि मरेन थाहा छैन, गलत काम 100 पुग्याइदिन यिनीहरू पनि बाँकी रहँदैनन्। जागिरले भने जस्तो होइन, तान्त्रिकले भने जस्तो हुन्छ, अनिखेर तान्त्रिकले ओम स्वाहा भने पछाडि स्वाहा हुन्छ। हेर्नुहोस्, त्यसकारण मैले अहिले भनेको लास्ट तपाईँलाई भनिदिन्छु, यो सरकारले गरेका राम्रा काम नराम्रा कामहरू जस्तो मुख छाड्नु भएन, विधि अन्तर्गत पर्नु पऱ्यो नि। जम्मै कर्मचारी मेयर र सांसदलाई कारवाही गर्छु भनेर के बोले, जहाँ जनतासँग सम्पर्कै हुँदैन। मेयर र सांसदको काम के थाहा छ तपाईँलाई? मेयर र उपमेयरको राजनीतिबाट निर्वाचित व्यक्तिले जनताको काम गर्ने, सिग्नेचर गर्ने भनेको अल्झाउन नपाउने भनेको सिग्नेचर एउटा कसको चाहिन्छ? त्यो वडाध्यक्षको। वडाध्यक्षले चाहिँ कसैलाई काम रोक्न सक्छ, म आउन भ्याइँदैन भन्न सक्छ, नत्र जनताको काममा डिस्टर्ब गर्छ। मेयर र उपमेयरको एउटा पनि सिग्नेचर लाग्दैन, सांसदको केही पनि लाग्दैन। उनीहरूको काम कर्तव्य के थाहा छ? बैठक बसियादिन बैठक पास गर्ने, बजेट भए निर्णय गर्ने, कानुन बनाउने भए छलफल गर्ने, कुरो त्यति हो। त्यो कानुनहरू बन्दै लिएर जान्छ, उसले बैठक अन्तर्गत गर्छ। बाहिर निस्के पछाडि गाउँलेलाई नमस्कार गरे फर्काउने, हात दिए मिलाउने, त्यहाँभन्दा अरू होइन अप्ठ्यारो पराठा भेट्न जाने, सवारी साधन भयो घुम्न जाने, यति हो काम। त्यसले जनतासँग कहाँनिर सरकार राख्छ? राख्दैन नि। पहिला त बुझ्नु पर्यो नि। अनि सांसदका सरुवा हुँदैन, गलत गरे पछाडि मात्रै कानुन बमोजिम बाहिर निकाल्ने कुराहरू हुन्छ। कानुनलाई चुस्त, मैले अघि भने नि बाँसको त्यो यो कामदारहरू ठेकदारहरू जम्मै लखेटेर देश बन्दैन। ठेकदारहरूलाई नाफाको ग्यारेन्टी गरेर अनि ठेकदारसँग उसले बनाएको निर्माणको ग्यारेन्टी लिउँ न। फलानु ठेकदारले लियो टेन्डर पऱ्यो रे भन्ने सुनौँ भनौँ हामी, जुन ठेकदारको नाम पऱ्यो नि फलानु कम्पनीलाई पऱ्यो रे टेन्डर, ए अब हाम्रो काम टाइममा हुन्छ। त्यसरी नाम चलाउने ठाउँ दिउँ त कम्पनीलाई। फलानु कम्पनीले गरेका काम आइ बडा राम्रो टेन्डर कम्पनीलाई त टेन्डर पारेछ तपाईँको गाउँको बाटो, ल बधाई छ यार भन्होस् न मान्छेले। त्यो खाले ठेकदारहरू भोलि बिहान निक्लिन्छ नि। अहिले ठेक्का लिने बित्तिकै चुल्ठे मुन्द्रे स्थानीय अनि दलका नेता कार्यकर्ता अनि कर्मचारीदेखि कोलेनिकासम्म जम्मै धुत्नी भए पछाडि त्यसले कमजोर विकास नगरे कसले गर्छ?
त्यसले त त्यही गर्नै पर्छ। मैले भनेको छु ठेकदारहरूलाई, अधिकांश ठेकदारहरू भनेका त्यस्ता पात्र हुन् जसले अर्काकी श्रीमतीलाई तिलरी किनिदिएर आफ्नी श्रीमतीलाई लड्डु किनेर लान्छ। त्यो देशमा गतिले निर्माण पाउँछ? पाउँदैन। त्यसकारण 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता सिस्टम बनाऊ, टेन्डर परे पछाडि टेन्डरको पैसा जाने ठाउँ त्यहीँ राखौँ, समयमा काम नभए खेर गयो, सामान झार्ने बेला त्यही खाताको चेक चल्छ। कम्पनीले सामान लिएर गएर टेन्डर हेरेर हालिदिन्छ, वर्क सर्टिफाई हेरेर हालिदिन्छ, वर्क सर्टिफाई कति भएको छ भिजिट गर्न कम्पनी आफै पठाउँछ डन्डी र सिमेन्टवाला। वर्क सर्टिफाई कति भयो, प्रोग्रेस कति छ, प्रोग्रेस भइसके पछाडि वर्क सर्टिफाईको आधारमा पैसा पाउने भए पछाडि निकासा हुन्छ, निकासा हुने बित्तिकै जान्छ। खाता सिङ्गल बनाऊ, चेक अग्राधिकार गरिदिउँ। यति गर्दै पछाडि कसैलाई हराउनै पर्दैन नि, आफै भइहाल्छ नि। ऊ त्यहाँ अहिले बानेश्वरमा सेकेन्ड सुई राखिदिए जस्तो रातो बत्तीमा, रातो बत्तीमा सेकेन्ड सुई राखिदिए पछाडि तुर तुर गर्ने ट्राफिकलाई कति गाली गर्थ्यौँ। मलाई हिजो एकजना ट्राफिक भाइले भन्दै थिए, दाइ 50,000 कर लाउने भन्छन्, 500 रुपियाँको जरिवाना गल्ती नै गर्दाखेरि काट्नै पर्ने अवस्थामा चिट काट्दाखेरि मुखा आए जति तथा नाम भनेर जान्छन् दाइ। अब यो 50,000कोमा त मान्छे कुट्न बेर लाउँदैनन्, अब सोझो प्रहरी पनि बाँच्दैन दाइ यसमा। अब घुसिया छ भनेदेखि त्यसले पेलेर घुस उठाएर पनि साध्य लाउँदैन, न इज्जत रहन्छ। यो जागिर खानु पर्दैन दाइ, मैले बाधान नपुग्ने तलब हो, मलाई जागिर छोडिदिएर के गर्नु दाइ, अब म कहीँ पुग्दिनँ, पेन्सन आउला कि भन्ने आश छ, त्यही भएर मात्रै म बस्या दाइ। यो काम छैन, यो जागिर काम छैन दाइ। यो नियम लागू भयो भने सर्वाधिक मारमा हामी पर्छौँ। जब 500मा मुख छाडेर हैरान खेलाउँछ, 50,000को जरिमाना काट्नु पर्यो भने यता के होला? मान्छे गरिबको छोरो हुन्छ, ड्राइभर गरेर बसिया हुन्छ, त्यो गरिबलाई म गरिबले त्यसलाई 50,000 रुपियाँ कसरी काटौँ दाइ? मेरो मनले मान्दैन। एक 500 काट्नु पर्दाखेरि त बेकारको रासो हालिदिएर बिचराको घरमा बेलुका छाक टर्छ होला। पैसाको मर्म मलाई थाहा छ। 6 महिना घर जाँदाखेरि साथीसँग 5,000 रुपियाँ पैसा आएको तलबले पुगेन, छोराछोरी पढाउने ठाउँमा फी पठाउँदै हाल्दा पुगेन। घर जाँदा दिन मैले साथीसँग 5,000 रुपियाँ पैसा सापटमा आएर गएको दाइ, फर्केर आएर त 5,000 तिनीलाई 3 महिना लाग्छ अरे क्या, 5,000 साथीलाई फिर्ता गर्नलाई। यस्तो अवस्थामा छ। बढ्या तलब 6,000 बढ्यो दाइ, 6,000 अहिले भाउ बढेर अस्ति त परे जाओस्, अहिले झन् भाउ बढेर स्कुलको फी पनि बढ्यो, त्यो पनि बढ्यो, मेरो त 10,000 रुपियाँ पैसा खर्च बढ्यो अहिले सालबाट होइन। अब सरकारको त हातबाट तलब जम्मा 3300 रुपियाँ 6300 रुपियाँ पैसा बढेको छ दाइ। हामीले यो जागिर खानुपर्ने छैन। यो नियम लागू भयो भने त दाइ छोड्दै हुन्छ। यो गाउँल्या भनाइ खानु र गरिब मार्नुदेखि सिवाय हुँदैन। माथिबाट आदेश आउँछ पैसा उठा भनेर, घुस खानेले उताडा खान्छ, गाली खाने सडकमा बसेर काम गर्नु छ, पसिना बगाउनु छ, धुलो खानु छ। गाउँल्या छोराले मुखा आयो ती तथा नाम भन्छ। दिनको 10जना 5जना 15जना 20जना त मुख छाड्ने मान्छे भेटिन्छ दाइ, हजारौँसम्म भेट हुन्छ। जम्मै मान्छे खराब छन् भनौँ भनेदेखि 970 जनाले हामीलाई राम्रै व्यवहार गर्छन् दाइ। 10-15 जना आउँछन् दाइ, दिनभरि बेकार जागिर खाएको छु भने जस्तो मुख त्यति छोड्छन् दाइ। भनिदिनुहोस् दाइ तपाईँले चिरोको भवना यस्तो शब्द छ।
हुन्छ, अवस्था गम्भीर छ।
अब यसलाई कसरी म्यानेज गर्ने भने थाहा छैन। ट्राफिकहरूलाई सिस्टममा टक्कर राख्ने, सिसी क्यामेरा हेर्न लिएर जाने, टक्क सिङ्गल एकाउन्ट बनाउने, गाडीको नामबाट च्याट बिल जान्छ, एसएमएस गराएर जान्छ। आइटीमा 100वटा बुँदा राखेर 50-67वटा जति त IT अन्तर्गत गरेर हो, टेक्नोलोजी प्रयोग गरेर हामी सुशासन दिन्छु भन्ने सरकारले फेरि पनि जनता छोरालाई कुटेर चुटेर लट्चेर जरिमाना लाएर कारबाही गरेर जेल हालेर यत्रो गर्छौ विकास।
हस्
एक वर्ष के 365 दिन टिक न, वर्ष त परै जाओस्।
हस्, धन्यवाद समय thank you.
हस् त, नमस्कार।